सानो पोखराको मेन चार बाटो चोक यही हो। यहाँबाट सिधा जाने सानो पोखराको गणेश मन्दिर चोक। यताबाट लेफ्ट गयो भने राईगाउँ राईटोल पुगिन्छ भने सिधा गयो भने काठमाडौँ जाने बाटो, सिन्धुली जाने बाटो। विकास निर्माणको काम पनि तीव्र गतिमा भइरहेछ। पिप्ले चोक, बाटो फराकिलो बनाउने, ढल निकास र पेटीको राम्रो व्यवस्था। यहाँबाट हामी लेफ्ट जान्छौँ। हेटौडामा विकास निर्माणको काम चाहिँ एकदम तीव्र रूपमा भइरहेको मैले देखेको छु। यहाँबाट राइट गए पनि राइटोल पुग्छन्। यहाँ माछा पालन, माछा साछाहरू पनि पालेका हुन्छन् लेफ्ट साइडमा। राइट साइड हामी गयौँ। अब यहाँ एउटा रुद्र पाख्रिन पार्क पनि छ, एकदम रमाइलो छ। एरिया पनि ठुलो, गर्मीमा शीतल एकदम राम्रो। पिकनिक स्पोट, बिहे व्रतबन्धको लागि स्टलहरू सबै सुविधा यहाँभित्र छ। रुद्रेश्वर मन्दिर पर्यटन विकास बोर्ड माथि छ। अब हामी यहाँबाट सिधै जङ्गलको बाटो उकालो लाग्यौँ। पैदल यात्री जाने बाटो चाहिँ उताबाट भयो। तपाईँहरूले गाडीहरू ल्याउनु भयो भने गाडीबाट मोटरसाइकलमा यस पार्कको भ्रमण गर्ने या विवाह व्रतबन्ध हर चिजको सुविधा छ माथि। त्यसको लागि चाहिँ त्यहाँ जानको लागि चाहिँ ठ्याक्क अगाडि गेट तपाईँहरूले देख्नुभयो होला। यही गेटबाट जान सक्नुहुन्छ। गाडीहरू लिएर आउनुभयो, मोटरसाइकलहरूमा सवारी साधनमा आउनुभयो भने त्यो पनि कटेर हामी अब जङ्गलको बाटो लाग्यौँ। ल फाइनली यहाँदेखि बस्ती बाक्लो हुँदैछ। यहाँबाट लेफ्ट लियो भने चाहिँ मनोकामना जान मिल्छ। अब हामी यहाँबाट सिधा मकवानपुर गढी पाख्रिन स्मृति पार्क पनि बनाएका छन्। मकवानपुर गढी वडा नम्बर 4। जे होस् भ्यू डह्रो देखिन्छ। आमा राम्रो बनाइसकेको रहेछ त। ल हेर्नुहोस् त, धेरै राम्रो।
गन बोकेर बस्नु त्यहाँ गएर
ल हेर्नुहोस् तलको गाउँ
कस्तो राम्रो है गाउँ पनि यहाँबाट हेर्दा।
मनोकामना डाँडा, ऊ त्यो पारीको हेटौडा पनि देख्दो रहेछ हौ।
हल्का मधुरो मधुरो देख्दो
भ्यू खतरा छ हौ। हेटौडा बजार पनि आउँछ, मनोकामना डाँडा।
ठाउँ है, राम्रो छ है ठाउँ चाहिँ,
आहा दामी छ त हौ।
ठाउँ चाहिँ दामी छ।
कुन्टे
हेलो गर्दै हुन्छ र कस्तो राम्रो है।
यस्तो दामी बनाएछन्।
एकचोटि बाला हेर नि त्यहाँ गन बोकेर बसेको है, कस्तो राम्रो।
एकचोटि हेटौडा आउनेहरू सबै
बा गन बोकेर बसेको हेर्नु बा,
एकचोटि यहाँ भ्रमण गऱ्यो भने एकदम राम्रो छ।
कस्तो राम्रो है।
हेटौडा आउने सबैहरू एकचोटि यहाँ भ्रमण गर्न आइदिनु होला। गौतम बुद्ध पनि छ। गौतम बुद्ध जनयुद्धका महान शहीद कमरेड रुद्रबहादुर पाख्रिन रमेश, उहाँको जन्मस्थल पनि यही ठाउँ हो।